Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहका राजनीतिक सल्लाहकार डाक्टर जितु उपाध्याय हुनुहुन्छ र उहाँसँग हामी सुदूरपश्चिमको अवस्था र समग्र नेपालको राजनीतिमा उहाँको दृष्टिकोण बुझ्न गइरहेका छौँ। र उहाँलाई आज मैले हाम्रो स्टुडियोमा यति मात्र होइन, नेपालको राजनीतिक अवस्थाका साथसाथै विदेशमा रहेका नेपालीहरू र नेपालबाट विदेशमा गइरहेका नेपालीहरूको अवस्थाका सम्बन्धमा पनि उहाँको विचार बुझ्ने मेरो प्रयत्न रहन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँलाई देखेर मेरो मनमा थुप्रै प्रश्नहरू आउँछन्।
हजुर
तपाईँ यो कलिलै उमेरमा एउटा प्राज्ञिक व्यक्तित्व, तपाईँ एउटा वैज्ञानिक हुनुहुन्छ, फुड साइन्समा तपाईँले पिएचडी गर्नुभयो, अब विदेशमै तपाईँको राम्रा अवसरहरू थिए, तपाईँ क्यानाडामा एउटा सुखशैलको जीवन बिताइरहनु भएको थियो, होइन?
हजुर
अब तपाईँ आफैमा एउटा पूर्ण व्यक्तित्व भइसकेको, एउटा भन्छ नि फुल पर्सनालिटी, सबै अङ्गहरू पुगेको, तपाईँलाई केही कमी छैन। तपाईँ अब वैज्ञानिक भइसक्नुभयो, प्राज्ञिक व्यक्तित्व तपाईँको छवि छँदैछ, विदेशमा तपाईँले नाम कमाइरहनु भएको छ, पैसा कमाइरहनु भएको छ, तपाईँ यहाँ आएर मुख्यमन्त्रीसँग टाँसिनु भएको छ। अब मुख्यमन्त्री कमलबहादुर शाहलाई तपाईँको सहारा परेको हो या तपाईँलाई कमलबहादुरको सहारा परेको हो, कुरा के हो, त्यहीँबाट सुरु गरौँ।
हजुर, विशेष धन्यवाद। जस्तो हजुरले जुन पूर्ण भन्नुभयो, मान्छे कहिले पनि पूर्ण हुँदैन। अझ पनि म चाहिँ मेरो आफ्नो सिकाइको क्रममा छु। मेरो एकाडेमिकल्ली होला, मेरो अब हजुरले अघि भने जस्तो मेरो आफ्नो व्यक्तिगत सुख सुविधा हुन्छ नि, यो सबैमा पनि मेरो सिकाइ नै छ, पूर्ण रूपमा त छैन। जहाँ हजुरले जुन जोड्नुभयो कि अहिलेको यो प्रसङ्ग कि एकले अर्काको टेको लगाउनु पर्ने भन्दा पनि कहिलेकाहीँ समय, आवश्यकता र चाहना तिनवटा कुराको मिश्रण भएर म यहाँ फर्किएको हो। पहिलो कुरा, म आफै पनि लामो समयसम्म विद्यार्थी राजनीति, त्यसपछि पार्टीको राजनीतिमा आबद्ध थिएँ नेपाल हुँदा पनि र नेपाल बाहिर हुँदा पनि पार्टीका फोरममा म सक्रिय नै थिएँ र मेरो आफ्नो जुन एकाडेमिक क्वालिफिकेसन र मेरो एउटा फिल्ड थियो त्यसमा पनि म राम्रै गरेर आएको थिएँ र मलाई यो के अरे पद मार्फत जुन प्रदेशमा एउटा सेवा भनौँ, एउटा आफूले दिएको एक्सपर्टिज भनौँ न, त्यसलाई चाहिँ दिने चाहना स्वरूप म चाहिँ फर्केको।
फर्किनु भयो चाहिँ किन? किनभने तपाईँको क्षेत्रै फरक हो। तपाईँले भन्नुभयो म राजनीतिमा सानैदेखि रुचि राख्थेँ, विभिन्न किसिमको फोरमहरूमा म थिएँ भनेर, तर त्योभन्दा पनि ठुलो त तपाईँको आफ्नो करियरको कुरा हो नि, एकाडेमिक करियरको कुरा हो।
हजुर हजुर हजुर
तपाईँ अब यसो अन्वेषणमा लाग्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, तपाईँ त वैज्ञानिक हो नि, अझ त्यसमा पनि खाद्यको क्षेत्रमा फुड टेक्नोलोजी, होइन?
हजुर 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 हजुर।
यो सम्पूर्ण अवसरहरू र त्यो किसिमको प्लेटफर्म तपाईँलाई क्यानाडामै थियो, अन्य मुलुकहरूमा पनि थियो। त्यो सम्पूर्ण छोडेर तपाईँ राजनीतिमा चाहिँ किन यहाँ फर्किनु
मैले अघि नै भने मेरो आफ्नो लाइफको हेर्ने भने दुईवटा पाटा छन्। एउटा मेरो एकाडेमिक पाटो छ, जहाँ एकाडेमिक पाटोमा भन्दा मेरो फिल्ड चाहिँ हजुरले भने जस्तो फुड साइन्स एन्ड टेक्नोलोजीमा मैले विद्यावारिधि गरेँ। त्यो मात्र होइन, मैले मास्टर्स इन पब्लिक हेल्थ मैले ढाकाबाट गरेको छु, बङ्गलादेश। त्यो क्षेत्र जनस्वास्थ्यको क्षेत्र पनि मेरो आफ्नो फिल्ड छ। मेरो बिएससी हेर्नुभयो भने मेरो माइक्रोबायोलोजी हो। र मैले अहिले जुन भूमिका जुन निभाएको छु र मेरो आफ्नो जुन अध्ययन र अध्यापन छ टोटली फरक छ। त्यो कुरामा चाहिँ मेरो त्यो दुईवटा पाटो छ मेरो लाइफको। एउटा मेरो अध्यापन हो, त्यो किन भन्दा मैले भनिहालेँ नि, म विगत 22 वर्षदेखि नेपाली काङ्ग्रेससँग सक्रिय रूपमा काम गरेको छु, विभिन्न तह र तब्कामा बसेर, होइन।
भयो? तपाईँले राजनीति किन जोड्नुभयो?
त्यो मेरो एउटा करियरको, मलाई एकाडेमिकल्ली भन्दा पनि म पोलिटिकली आफ्नो करियरलाई अगाडि बढाउने भन्ने मेरो एक किसिमको प्यासन थियो। त्यसैलाई मूर्त रूप दिनको लागि त्यो राजनीति मार्फत नै मेरो समग्र क्षेत्र, समग्र देशलाई मेरो आफ्नो सकेको क्षमताले भ्याए जतिको म अब एक्सपर्टिजहरू मेरो देशप्रति कन्ट्रिब्युसन गर्ने स्वरूप मैले राजनीतिलाई आफ्नो करियरको रूपमा डेभलप गर्न चाहेँ, त्यो भएर फर्केको।
यस एकाडेमिक सेक्टरभन्दा पनि तपाईँलाई यो पोलिटिकल सेक्टरमा बढी रुचि भयो, प्यासन त्यही भयो।
हजुर, निश्चित रूपमा।
अब हाम्रो देशको एउटा समस्या छ, त्यसै पनि हाम्रो देशको राजनीति गिजोलिएको छ, राम्रो छैन।
हजुर
यहाँ चाहिँ षड्यन्त्रै षड्यन्त्र हुन्छ, छक्का पन्जा हुन्छ, छलछाम हुन्छ, कुनै पनि मान्छेलाई अगाडि बढ्न दिइँदैन।
हजुर
यो हरेक पार्टीमा देखिन्छ, तपाईँ आबद्ध नेपाली काङ्ग्रेसमा पनि देखिन्छ। तपाईँ अब राजनीतिबाटै म देशलाई सेवा गर्छु र आफ्नो पनि विकास गर्छु भनेर एउटा नेता बन्छु भनेर तपाईँ फर्किनुभयो। तर नेपालको राजनीति मैले भर्खरै व्याख्या गरे जस्तो खुट्टा तानातान, एकले अर्कालाई सिद्ध्याउने षड्यन्त्रै षड्यन्त्र भएको राजनीति यहाँ देखिन्छ। तपाईँ कसरी सामना गर्नुहुन्छ यसको?
अब राजनीतिक जुन परिवेश हेऱ्यो भने नेपालभित्र मात्र होइन, जुनसुकै ठाउँमा जानुभयो भने राजनीतिभित्रको शब्द हजुरको जुन छलछाम यो भन्नुभयो त्यसलाई अर्को टर्मिनोलोजी रूपमा हेरे पनि, जहाँ हेरे पनि राजनीतिभित्रको रस्साकसी विभिन्न मुलुकमा देखिन्छ। अफ्रिकन मुलुकहरूमा झन् हेर्नुभयो भने राजनीति चाहिँ यस्तो विकृत रूपमा अगाडि बढेको देखिन्छ, जहाँ सैनिकको नेपालमा त त्यो चाहिँ भएको छैन नि। त्योदेखि लिएर पार्टीभित्रको म अझ एउटा प्रसङ्ग जोड्न चाहन्छु। म 5-6 महिना अगाडि म क्यामरुन गएको थिएँ। क्यामरुनको राष्ट्रपतिको हेर्नुभयो भने इलेक्सनबाट उहाँ आउनुहुन्छ राष्ट्रपति, विगत 42 वर्षदेखि एउटै मान्छे राष्ट्रपति हुनुहुन्छ। त्यो पार्टीभित्र असन्तुष्टि छ, देशभित्र उहाँले केही गर्न सकेन, उहाँको लिडरसिप पनि असन्तुष्टि छ। यद्यपि त्यहाँका पोलिटिकल पार्टी, त्यहाँका गर्ने काम निरन्तर रूपमा क्रियाशील र सक्रिय नै छन्। र हाम्रो प्रसङ्ग हेऱ्यो भने पनि व्यवस्था परिवर्तन त्यसपछि लामो समयसम्म चल्यो, अहिले पनि पार्टी पार्टीभित्र असन्तुष्टि छ होइन। अनि त्यसपछि एवं जनता पनि त्यति सन्तुष्टि देखिँदैन। यद्यपि त्यो बिचमा पनि केही राम्रो गर्ने प्रयास मैले मात्र होइन कि राम्रा मान्छेले गरिरहेको देखिन्छ। र समग्र रूपमा हेर्ने हो भने एउटा
होइन, मूल्याङ्कन त गतिलो हुँदैन नि हामी कहाँ। यो मान्छे पढेलेखेको हो, यो मान्छे इमान्दार छ, यो निष्ठावान छ, यो त्यागी छ, यो हिजोदेखि योगदान दिँदै आएको भन्ने कुराको मूल्याङ्कन कुनै पनि पार्टीमा हुन छोड्यो। तपाईँ आबद्ध नै नेपाली काङ्ग्रेसको अवस्था हेर्नुहोस् न, भर्खरै केन्द्रीय समिति बैठक सकिएको छ, त्यहाँ एक नेताले अर्को नेतालाई खुल्याउनुको निम्ति केही पनि बाँकी राखेनन्, एकअर्काप्रति इज्जतै छैन। यो ठाउँमा तपाईँहरू आउनु भएको छ।
निश्चित रूपमा पछिल्लो समयमा नेपालको राजनीतिभित्र यस्ता प्रसङ्गहरूले गर्दा देशप्रति के अरे जनताप्रति निराशा पैदा भएको छ, कार्यकर्ताप्रति निराशा पैदा भइरहेको छ। यो म उसलाई होच्याएर माथि बढ्छु भन्ने एक किसिमको संस्कार नभनौँ, यो प्रविधि चाहिँ झाँगेको छ। यो निश्चित रूपमा एक दुःखद हो। यद्यपि राजनीति नै हो पार्टीलाई सुल्झाउने, सङ्लो बनाउने, राजनीति नै हो देशलाई अगाडि बढाउनको लागि चाहिँ ड्राइभ गर्ने नै राजनीति भएको हुनाले यहीँभित्र सबै विकृति भइसक्यो, सबै खत्तम भयो खै भन्ने पनि होइन, त्यो त होइन, अवसर पाएको स्थिति पनि हो।
अवसर पाउनु पर्यो नि, जस्तो तपाईँहरूले आफ्नो एक्सपर्टिजको युज गर्न पाउनु पर्यो।
हजुर
तपाईँ फुड साइन्सको विज्ञ हुनुहुन्छ, तपाईँ अब त्यो क्षेत्रमा काम गर्ने तपाईँले मौका पाएन, तपाईँले आफ्नो चाहिँ क्षमता देखाउन पाउनुहुन्छ र त्यसको प्रतिफल पनि देशले पाउने हो।
हजुर, त्यो चाहिँ हो। तर मैले होइन, अवसरको हिसाबले हेर्दा थोरै छ अवसर, मसँग सहमत यो अर्थ छु।
त्यो मौका चाहिँ तपाईँलाई दिइन्छ कि दिइँदैन भन्ने हो,
मैले मेरो मात्र होइन, मेरो व्यक्ति रूपमा त मलाई ठुलो अवसर हो यो चाहिँ होइन, जुन दिएको अहिलेको मेरो जुन जिम्मेवारी छ होइन, लामो समयदेखि यो मेरो लागि उपयुक्त छ।
यो त अस्थायी न हो।
म अस्थायी भए पनि यसलाई मेरो सिकाइको भएको, मैले यो मार्फत चाहिँ भोलि थप मेरो आफ्नो क्रियाशीलता, मेरो क्षमताले होइन एउटा भूमिका रूपमा स्थापित हुन पनि सक्छु नि म होइन। अर्को रह्यो, मैले मेरो फिल्डको भन्दा पनि, मेरो फिल्ड त मैले भनिहालेँ, मेरो दुईवटा पाटो थियो, मैले राजनीतिक पाटोलाई अगाडि बढाएँ। हजुरले भने जस्तोमा म के सहमत छु भने जुन जनशक्ति उत्पादन हामीले गर्छौँ त्यो जनशक्तिलाई हामीले प्रपर रूपमा चाहिँ अवसर रूपमा दिन सकेका छैनौँ। मैले भरे मेरो एउटा सब्जेक्टमा मेरो दखल राखेँ र क्रियाशीलताको हिसाबले म राजनीतिक दलसँग आबद्ध थिएँ, मैले राजनीतिक भूमिका निभाएँ। मेरो अघि मैले मेरो प्यासनको रूपमा हजुरको कुरामा म एउटा के सहमत छु भने नेपालमा उत्पादन गर्ने जनशक्ति हुन्छन्, शैक्षिक जनशक्ति र हामीले अवसर दिन सकेका छैनौँ। त्यसैले नै धेरै युवाहरू, धेरै मान्छेको रोजाइ नै बाहिर भएको देखिन्छ।
जस्तो एउटा फ्रस्ट्रेसन आउँछ नि, म एउटा उदाहरण दिन्छु। डाक्टर स्वर्णिम वाग्ले, उहाँ नेपाली काङ्ग्रेसको नेता हो, लामो समय नेपाली काङ्ग्रेसमा बस्नुभयो, उहाँ योजना आयोगमा पनि बस्नुभयो।
हजुर,
पछिल्लो पटक उहाँलाई टिकट दिएन र उहाँमा धैर्यता भएन। उहाँले के भन्नुभयो भने मेरो समय जान्छ, म कहिलेसम्म पर्खिने, त्यसकारण उहाँले नेपाली काङ्ग्रेस छोडेर अर्को पार्टी जोइन गर्नुभयो। एउटा यो उहाँ पनि तपाईँ जस्तै विदेशमा पढेर नेपाल आएर आफ्नो क्षेत्रको विज्ञ मान्छे त हो, तर त्यो धैर्यता रहेन। अवसर भन्ने कुरा समयमै पाउनु पर्यो। अब आउला भनेर 10 वर्ष 15 वर्ष कुर्ने समय रहेन। कहीँ त्यही किसिमको परिस्थिति तपाईँमा पनि अथवा तपाईँ जस्ता थुप्रै अन्य नेताहरू पढे लेखेका मान्छेहरूमा दोहोरिन्छ कि भन्ने कुरा हो।
यसो हजुरले जुन प्रसङ्ग उठाउनुभयो, व्यक्तिगत रूपमा स्वर्णिम दाईप्रति मेरो सधैँ उच्च सम्मान थियो, छ, हुनेछ पनि। उहाँको जुन एक्सपर्टिज, जुन उहाँको क्षमता छ, त्यो चाहिँ अद्भुत नै छ, त्यसमा दुई मत रहेन। जुन भूमिका भन्नुभयो, स्वर्णिम दाईले जुन देशका लागि दिने कन्ट्रिब्युसनको क्षेत्रमा उनले अवसर पाउनु भएको थियो, उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसक्नु भएको मान्छे, त्यो मार्फत नै उहाँको एक्सपर्टिज मार्फत देशलाई कन्ट्रिब्युसन गर्ने ठुलो अवसर पाउनु भएको थियो, गर्नु पनि भएको थियो होला र गर्नुहुन्थ्यो होला। अघि हजुरले भनेको शब्दलाई सापट लिएर भन्दा कि लिडरसिप या सांसदै हुनु या मन्त्री नै हुनु या यो पाटो मात्रै म देशको सेवा गर्न सक्छु या यो नै मेरो के अरे अन्तिम विकल्प हो या यो भएन भने म चाहिँ के गर्न सक्दिनँ भन्ने कुरा मात्रै ठुलो कुरा होइन। उहाँ जुन क्षेत्रमा हुनुहुन्थ्यो, जुन जिम्मेवारीमा हुनुहुन्थ्यो, त्यो जिम्मेवारी मार्फत पनि उहाँ देशलाई कन्ट्रिब्युसन गर्न सक्नुहुन्थ्यो।
होइन, कहाँ पोलिटिक्सले मान्छेलाई कहाँ डाइभर्ट गर्दो रहेछ र
र त्यसै म अझै जोड्छु यही कुरामा, कङ्ग्रेस मार्फत उहाँले जुन पोजिसनहरू पाउनुभएको थियो त्यो मार्फत उहाँले देशलाई दिने कन्ट्रिब्युसन गरिरहनु भएको थियो र उहाँलाई चाहिँ अहिले नै सांसद, अहिले नै त्यसपछि मन्त्री, यो टाइपको उहाँको नभने पनि जुन क्रियाकलापले जुन देखायो त्यसलाई हाम्रो पार्टीको लागि त होइन।
होइन, कुर्ने कहिलेसम्म भन्ने कुरा हो नि त।
यस्तो कुर्ने भन्दा राजनीति भन्दा यति समयपछि कुरेपछि यो पाइन्छ भन्ने पनि होइन, निरन्तरता हजुरले दिनुभयो भने त्यसपछि आफ्नो
अहिले नै सेवा गर्न मन छ, अहिले नै आफ्नो एक्सपर्टिजको प्रयोग गर्न मन छ।
होइन, मैले अघि नै कुरा गरिहालेँ, मन्त्री मार्फत सेवा गर्ने भनेको पाटो दोस्रो कुरा हो, तर जुन जिम्मेवारीमा हामी छौँ त्यो जिम्मेवारी मार्फत पनि सेवा गर्ने ठुलो अवसर हो।
मान्छे कसरी पङ्गु हुँदो रहेछ राजनीतिमा भने त्यत्रो विद्वान मान्छे अहिले केमा व्यस्त हुनुहुन्छ? रवि लामिछाने निर्दोष हुन् भन्ने अवस्थामा हुनुहुन्छ, देशभर गएर हस्ताक्षर सङ्कलनमा व्यस्त हुनुहुन्छ। अब डाक्टर स्वर्णिम वाग्ले अथवा भोलिको दिनमा डाक्टर जितु उपाध्याय अथवा एबिसिडी यस्ता अन्य नेताहरू आफ्नो विज्ञता के हो, आफ्नो हाइट के हो, आफ्नो कर्मभन्दा पनि राजनीतिले उसलाई डोर्याएर कस्तो चाहिँ रछानमा पार्दो रहेछ भन्ने चिज त देखियो नि।
होइन।
अब हस्ताक्षर सङ्कलन गर्दै हिँड्ने फलानु मान्छे निर्दोष छ
देशको एउटा संसदमा मान्य हुनुहुन्छ, उहाँलाई चाहिँ पङ्गु भए त म मान्दिनँ होइन। देशको एउटा अहिलेको सिनारी हेर्नु भने देशको पार्लियामेन्टेरियन उहाँ स्वर्णिम दाई र उहाँको अब रह्यो उहाँको पार्टीको कुरा रह्यो, पार्टीको कुरामा म धेरै विज्ञता राख्दिनँ उहाँको पार्टीभित्र र उहाँको पार्टीको उहाँको लिडरसिपलाई चाहिँ सायद उहाँलाई बचाउ गर्नु उहाँको बाध्यता हो या आवश्यकता हो त्यो त म बुझ्दिनँ, तर म यति भन्न सक्छु हो त्यो चाहिँ
न, मैले व्यक्तिलाई भनिनँ कि त्यो पङ्गु बन्ने स्थितिमा त पुर्याउँदो रहेछ नि। पुर्यायो कहाँ त, पुर्यायो कहाँ? मान्छे के थियो, आज के कर्म गर्नु पर्यो?
कहिलेकाहीँ प्यासन, अझै भन्नुपर्दा प्यासन गुमाइसकेपछि, धैर्यता गुमाइसकेपछि जुन मूल बाटो छोडेर सानो गोरेटोमा हिँड्दाखेरि कहिलेकाहीँ तलमाथि कठिनाइ सायद त्यो भोग्नु भएको जस्तो लाग्छ मलाई। स्वर्ण दाईको केसमा चाहिँ म मेरो केसमा भन्छु हो, हजुरले भन्नुभयो मेरो केसमा म के भन्न चाहन्छु भने मेरो व्यक्तिगत रूपमा, व्यक्तिगत मात्र त ठुलो केही अर्थ राख्दैन, मैले गर्ने या मैले इन्डिभिजुअल बन्ने म नबन्ने कुरामा तात्विक देशलाई केही पनि अर्थ राख्दैन।
ठिक छ, उहाँको एउटा एक्जाम्पल मात्रै दिएको हो मैले, त्यो एउटा स्याम्पल मात्रै हो
तर के अर्थ राख्छ भने एउटा हजुरले भने सिम्बलको रूपमा अहिले प्रयोग गर्न खोज्नुभयो होला मलाई लाग्छ, मलाई र स्वर्णिम दाईलाई स्वर्णिम के अरे सिम्बलको रूपमा युज गर्न के अरे प्रयोग गर्न खोज्नुभयो।
अवश्य।
म के कुरामा अग्री गर्छु भने कि मैले मेरो एक्सपर्टिज जुन मैले अघि भने त्यो एक्सपर्टिजले पनि मैले गर्ने कन्ट्रिब्युसन कन्टिन्यू गरिरहेको हुन्छ। एकाडेमिक फिल्ड भनेको निरन्तरता हो जहाँ मैले आफ्नो दिने दिइरहेको हुन्छु, तर मलाई के लाग्यो भने मैले जुन लामो समयसम्म जुन पार्टीमा चाहिँ मेरो एउटा के भन्ने इन्भेस्टमेन्ट भनौँ या मेरो लगानी भयो, त्यो मेरो लागि फेरि पार्टीको लागि होइन, मैले आफ्नो त्यो पार्टीमा लगानी गरेँ, त्यो मार्फत राजनीति मार्फत अझ बढी मैले कन्ट्रिब्युसन गर्न सक्छु भन्ने हिसाबले आएको हुनाले मैले धैर्यता राखेँ भने हजुरमा जस्तो मैले अवसरै नपाउने, म जस्ता युवाले अवसर नपाउने भन्ने हुँदैन।
अब यो के हो भने तर आफ्नो विवेकलाई बन्दकी राख्नुपर्ने स्थिति छ। जस्तो तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, काङ्ग्रेसमा तपाईँ स्वतन्त्र भएर बस्न पाउनुहुन्न नि, त्यो काङ्ग्रेसभित्र गुटै गुट छन्।
हजुर
तपाईँ देउबाको छारीमा बस्ने कि गगनको छारीमा बस्ने कि शेखरको छारीमा बस्ने कि कसको छारीमा बस्ने, त्यो छारीमा नबसिकन कुनै पनि नेताको ग्रो नै हुँदैन। एउटा कुरा, त्यो छारीमा बस्दैमा तपाईँहरूको संरक्षण हुन्छ भन्ने पनि हुँदैन, तपाईँहरूले मौका पाउनुहुन्छ भन्ने पनि हुँदैन। त्यो अवस्थामा जो तपाईँहरू सत्य र असत्य के हो भन्ने चाहिँ जो विवेकले भन्छ त्यो त बन्दकी राख्नु पर्यो नि। त्यो त तपाईँहरूले यो राइट हो यो रङ भन्नै सक्नुहुन्न। जसको छारीमा बस्यो उसैको चाहिँ हजुर तोम शरणम गरेर हिँड्नु बाहेक बाँकी केही छ?
होइन, यस्तो छ थोरै हजुरले भने जस्तो अहिले प्रत्येक पार्टीभित्र अब हजुरले भनेको गुट, मैले भनेको विचार समूह। विचार समूह भने पार्टीको मूल सिद्धान्त एउटै भए पनि कहिलेकाहीँ मन मिल्ने र विचार मिल्ने साथीहरूको एउटा समूह बन्छ। मलाई लाग्छ हाम्रो पार्टीभित्र पनि केही विचार समूहहरू छन् जुन निकटता छन्। म एउटा विचार समूहसँग निकटता होला, अर्को अर्कोसँग विचार समूह छ, तर समग्र हेऱ्यो भने पार्टीको हामी मेन सिद्धान्तभन्दा विचलित चाहिँ छैनौँ।
नै विचारको समूह छ र यो त अवसरका लागि बनाइएका विचार समूहहरू, भागबण्डाका लागि, मौका पाउनका लागि।
र पार्टी हो विचारको समूह छ। कहिलेकाहीँ एकदम कहिलेकाहीँ एकदम मिल्ने साथीको ग्रुप हुन्छ, त्योसँग केही असन्तुष्टि भएपछि अर्को साथीहरूसँग चाहिँ अझ मन मिल्न थाल्छ। त्यो भएको मात्रै हो पार्टीभित्र, मेरो पार्टीभित्र मात्र होइन, समग्र पार्टीभित्र यो देखिन्छ। त्यो मलाई विचार समूह भन्छु
जस्तो अब अहिले शेरबहादुर देउवाले आगामी महाधिवेशनमा म नेतृत्वको निम्ति प्रतिस्पर्धा गर्दिनँ, अब रिटायर्ड हुन्छु भनेर भनिसकेपछि देउवा गुटका भनेर चिनिएका नेताहरू कता कता हाम फाल्दैछन्। यदि विचारको हुन्थ्यो भने उनीहरूलाई हाम फाल्न जरुरी नै हुन्थेन।
होइन। यसो
उनीहरू मौका कहाँ पाइन्छ भनेर यताउता गरेर आफ्नो हातखुट्टा चलाइरहेका छन्।
शेरबहादुर दाईको आफ्नै विचारभन्दा पनि जुन पार्टीको लिडरसिप गर्नुभएको छ, जुन पार्टीको जुन सिद्धान्त छ त्यसलाई त्यो मार्फत देशलाई कता डोराउने भन्ने लिडरसिप गर्नुभएको छ। उहाँकै छत्रछायामा छौँ हामी, शेरबहादुर दाईकै क्षेत्रमा। अहिले त्यो मैले भने विचार समूह हुनसक्छ, विचार समूहभित्र शेरबहादुर दाईको छुट्टै विचार सिद्धान्त, शेखर दाईको छुट्टै, गगन दाईको छुट्टै भन्ने होइन। समग्र काङ्ग्रेसको एउटा चाहिँ सिद्धान्त छ, त्यही हामी हिँडिरहेका छौँ। मैले भनिहालेँ त्यहीभित्र मन मिल्ने साथीभाइ नेताहरूसँग चाहिँ अलि बढी उठबस, अलि बढी जमघट, अलि बढी भेटघाट भएको स्थिति मात्रै हो रह्यो। हजुरले कहाँ जोड्नुभयो होला? पार्टीको आन्तरिक प्रतिस्पर्धामा जोड्नुभयो होला। आन्तरिक प्रतिस्पर्धामा म जित्नको लागि तपाईँको मन जित्नुपर्ने, तपाईँसँग संवाद गर्नुपर्ने, तपाईँसँग छलफल गर्नुपर्ने, तपाईँसँग भेटघाट गर्नुपर्ने यो परिस्थिति हुने हुनाले हामी छुटछुटै देखेको देखेको हुन्छ। त्यो हाम्रो आन्तरिक प्रतिस्पर्धाका लागि मात्रै यो देखिएको, यो विचारसम्म भनौँ न देखिएको हो। तर त्यो पार्टीको आन्तरिक प्रतिस्पर्धाबाट जो आए पनि एक्सेप्टेबल नै हुन्छ नि,
यसरी गुटमा विभाजित हुँदाखेरि, तपाईँकै शब्दमा विचार समूहमा विभाजित हुँदाखेरि आफ्नो विवेकको, आफ्नो विद्वताको पनि समर्पण हो कि होइन?
त्यो म मान्दिनँ। यस्तो
त्यहाँ हामी सही कुरा बोल्न सक्दैनौँ नि।
होइन, यस्तो सही कुरा
जुन गुटमा, जुन विचार समूहमा हामी आबद्ध भयौँ त्यसैको पक्ष पोषण गर्नु बाहेक यो बेठिक भयो भनेर भन्ने आँट गर्न सकिँदैन।
मसँग होइन, मसँग निकटता मान्छेको राम्रो गुणलाई, राम्रो पाटोलाई चाहिँ मैले अझ बढी एक्सप्लोर गरेको कुरालाई विचारको बन्दकी राख्न भन्न मिल्दैन। प्रत्येक मान्छेका दुईवटा पाटा हुन्छन्, एउटा राम्रो पक्ष हुन्छ, अर्को कहीँ न कहीँ मान्छेका कमी कमजोरी हुन्छन्। हजुरले कुरा उठान गर्न खोज्नुभएको जस्तो मलाई के लाग्यो भने व्यक्ति पूर्ण त हुँदैन, उसको सबल पक्ष पनि हुन्छ, दुर्लभ पक्ष हुन्छ। हो, हामी जो विचार समूहमा लाग्छौँ त्यहाँ हाम्रो सबल पक्षलाई चाहिँ बढी हामी चर्को स्वरले बोल्छौँ, उसका कमी कमजोरीलाई बोल्दैनौँ भन्ने अर्थमा लिनुभएको होला। तर कुनै कालखण्डमा जसले पार्टीलाई क्षति गर्छ, जसले अन्ततोगत देशलाई क्षति गर्छ, त्यो कुरामा त विचारलाई बन्दकी राखेर यदि त्यो गरियो भने स्वयं त्यो व्यक्ति नै दोषी हुन्छ।
अब यहाँको राजनीतिमा युवा कि उनी बुढा नेताहरूले चलाउने भन्ने एउटा प्रश्न पनि छ। युवा चाहियो, युवा चाहियो पनि भन्ने पनि छ होइन? तपाईँलाई के लाग्छ, नेपालको राजनीति युवाहरूले चलाउने कि बुढाहरूले चलाउने?
यो दुईटा डिमार्केसन चाहिँ गर्न जरुरी छैन उमेरको हिसाबले। अब अहिले नेपाल
किनभने नेपालको राजनीतिमा युवाहरूको आकर्षण बिस्तारै घट्दै गएको छ। युवाहरू जति सबै विदेश गइरहेका छन्, यहाँ भएकाहरू पनि भर्खरै हामीले चर्चा गरे जस्तो यो भित्रका विकृतिहरू बढी आकर्षित हुने गर्छन्। त्यसकारण नेपालको राजनीतिमा लाग्नु भनेको जीवन बर्बाद गर्नु हो भन्ने मान्छेको बुझाइ छ।
निश्चित रूपमा मैले अघि भने जुन हामीले उत्पादन गरेका या तयार भएका जनशक्तिलाई उनको तत्त अनुसारको आफ्नो दक्षता, क्षमता र उहाँको योग्यता अनुसारको अवसर दिन नसकेको कारणले नै धेरै मान्छेको पछिल्लो समयमा युवाहरूको रोजाइ नेपालभन्दा बाहिर भएको छ। यद्यपि बाहिर सबै ठिकठाक छ, सबै छ भन्ने पनि छैन, तर त्यहाँ यति जतिको कन्ट्रिब्युसन गर्यो या आफ्नो गर्यो भने केही न केही रूपमा आफ्नो सबै किसिमले अलि माथि हुन्छु, आफ्नो जीवनस्तर अलि माथि हुन्छ भन्ने सोचाइलाई सङ्ख्या बढेको हो। र यो नेपालको पोलिटिक्सको पछिल्लो हजुरले उठाउनु भएको कुरा कि बुढा र युवाहरूको किन चाम कम भन्दा यही भनिहालेँ मैले, पार्टीभित्र अलि समस्या छ, सबै पार्टीभित्र समग्र देशभित्र कहीँ न कहीँ हाम्रो समस्या छ। हो,
युवा अथवा नयाँ, युवा र नयाँ भनेर चिनिएर आएका जो जो छन् ती सबै असफल भएको देखिन्छ।
हजुर,
युवाहरूले पनि कुनै आफ्नो नयाँ योजनाहरू, नयाँ एजेन्डाहरू, नयाँ जोस जागर ऊर्जाहरू देखाउन सकेनन्। उनीहरू पनि शीर्ष नेताहरूकै पछि लग्गु भएर हिँडे।
त्यो एउटा समस्या भयो। नयाँ भएर जो विकल्प दिन्छु भनेर आएका थिए, अब त्यो नयाँ पार्टी नयाँ नेताहरूको नाम लिन जरुरी छैन, उनीहरू के हालतमा छन्, के कर्म गरिरहेका छन् त्यो छर्लङ्ग छ। यसकारण युवाप्रति र नयाँप्रति मान्छेको एउटा चिन्ता, एउटा वितृष्णा, एउटा निराशा त्यो देखिन्छ।
होइन, यस्तो मेरो पार्टीको कुरा गर्नु भने कुनै पनि पार्टीको जीवनमा 70 वर्ष 75 वर्षको इतिहास एकदम ठुलो इतिहास हो होइन। त्यो त्यसभित्र विभिन्न उमेर समूहका नेताहरू हुनुहुन्छ। हामीले भनिहाल्यौँ नि नेपालको पछिल्लो व्यवस्था परिवर्तन हेर्नुभयो भने पटक पटक व्यवस्था परिवर्तन भयो। त्यो व्यवस्था परिवर्तनमा उहाँहरूले गरेको योगदान चाहिँ हामीले बिर्सिनु हुन्न, अवमूल्यन गर्नु हुँदैन होइन। त्यो त्यसपछि आउने हाम्रो जेनेरेसन भनौँ, हाम्रो जेनेरेसन आइपुग्दाखेरि हामीले खोजे भनेको जुन तुलना गर्छौँ हाम्रो देशलाई अहिलेको पछिल्लो, फेरि टेक्नोलोजी यस्तो बनाइदियो हामी कहीँ घुम्नु पर्दैन। अहिले हामी पेरिसको के छ, टोरन्टोको के छ, न्युयोर्कको के छ, हामी अपडेटेड हुन्छौँ। हो यो जेनेरेसन र हाम्रो विकासको गति भन्नु होला, अनि सुशासनको गति होला, त्योसँग थोरै म्याचिङ नहुँदाखेरि यहाँ केही भएन भन्ने कुराहरूको एउटा जमात तयार भएको छ हेर्नुहोस् होइन। किनभने हाम्रो देशको आर्थिक स्थिति भनौँ न, साधन स्रोत होइन, जुन लिमिटेसनमा चाहिँ काम गर्नुपर्ने बाध्यता लिडरसिपको, फेरि विशेष लिडरसिपको बाध्यता त्यो छ, निश्चित साधन छ, स्रोत छ, त्यो त्यसमा चाहिँ उत्कृष्ट गर्न खोज्नु नै अहिलेको एउटा आफ्नो लिडरसिपको चाहिँ म महानता मान्छु। तर अहिले नै त्यो सीमित साधन स्रोतमा चाहिँ सबै चिज म अरू तुलनात्मक डेभलप कन्ट्रीसँग तुलना गरेर त्यो खोज्नु पनि
जस अब सबै नीतिको मूलनीति राजनीति नै भन्छन्। अब नेपालको राजनीतिमा युवाहरू सहभागी नहुने हो भने यो देश कसरी बनाउने होइन, त्यो पनि एउटा कुरा हो। त्यसकारण तपाईँहरू जस्तो नेताहरू, युवाहरू राजनीतिमा जोडिनु एउटा देशको भविष्यसँग पनि जोडिने कुरा हो। अब यहाँ मेरो एउटा कुरा चिन्ता के छ भने बहस छ कि नेपालमा विदेशमा जान्छन्, विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन आह्वान गर्छन्। अस्ति भर्खरै हाम्रो प्रधानमन्त्रीज्यू पनि जानुभयो स्पेनमा, नेपाल फर्किन आह्वान गर्नुभयो। अब दैनिक रूपमा नेपालीहरू गइरहेका छन्, के भन्छन् भने ए यत्रो विदेश नेपालीहरू चाहिँ विदेश गइरहेका छन्, यो चिन्ताको कुरा हो पनि यो बहस चलिरहन्छ। वास्तवमा विदेश जानु ठिक हो कि बेठिक हो? युवाहरू विदेश जाने कि नजाने, राम्रो हो कि नराम्रो हो यो कुरा?
यस्तो कुनै पनि व्यक्तिको त्यो वैयक्तिक स्वतन्त्रता हो, म कुन ठाउँ जान्छु, कुन खाना खान्छु, कुन देश जान्छु होइन, त्यो चाहिँ लिगल रूपमा त्यो उसको चाहिँ व्यक्तिगत उसको चाहिँ अधिकारभित्र पर्छ। र म त बाहिर जानुहुन्न भन्ने पनि छैन, गइहाल्नुपर्छ भन्ने पनि राख्दिनँ, त्यो उसको। तर एउटा देशको लिडरसिपले कि तिमीहरूले सिकेको ज्ञान, सिप र क्षमता मेरो देशमा आएर गर भनेर आह्वान गर्नुलाई चाहिँ म स्वाभाविक रूपमा ठान्छु।
नै आह्वान मात्रै गरेर यहाँ आएर काम दिनु परेन, अवसर दिनु परेन
हो दिनुपर्छ निश्चित रूपमा मैले जोड्दै थिएँ। र त्यो आह्वान गर्नु उसको चाहिँ एउटा कर्तव्यभित्र पर्छ। रह्यो कुनै व्यक्तिले चाहिँ कुनै पनि देशभित्र भइसकेपछि आफ्नो देश, आफ्नो भूगोललाई कहीँ न कहीँ कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने कुरा चाहिँ म मान्य के त्यो गर्नुपर्छ भन्छु।
होइन? हामी नेपाली युवाहरू विदेशमा गएर
भरे फर्केर मात्रै कन्ट्रिब्युसन हुन्छ भन्ने पनि छैन। फेरि विदेशबाट फर्केर आएर मात्रै यहाँ सबै कन्ट्रिब्युसन हुन्छ भन्ने छैन। जहाँ हुनुहुन्छ होइन, सकभर चाहिँ हाम्रो अहिलेको जुन ट्रेन छ यो ट्रेनलाई चाहिँ यहीँ थाम्न सकियो भने जबरजस्ती होइन, मैले अघि भनिहालेँ उहाँलाई अवसर होला, उनले खोजेको चिजहरूले हामी मिनिमम रूपमा पुर्याउन सक्यो भने त्यो हो भएन भने मैले भनिहालेँ त्यो अवसरहरू दिन सक्यो।
होइन यहाँ त्यतिकै बसेर त भएन। ऊ रोजगार हुनु पर्यो, कुनै काममा लागेको हुनु पर्यो, उसले खाना लाउन पाएको हुनु पर्यो, उसले बिरामी हुँदा उपचार गर्न पाएको हुनु पर्यो, बालबच्चाले स्कुलमा पढ्न पाउनु पर्यो, कम्तीमा यो मिनिमम रिक्वायरमेन्ट्स त पुरा हुनु पर्यो नि।
एक्ज्याक्ट हो निश्चित रूपमा एकदमै एकदमै एकदम हो शिक्षा हो। हजुरसँग म एकदम सहमत छु। त्यही कुरालाई हामीले दिन सक्यौँ भने, नेतृत्वले दिन सकेर त्यो भयो भने अटोमेटिक हामी यहाँ जाऊ फर्क्यौँ भन्ने स्थिति रहँदैन। दोस्रो कुरा गएका हुन्छ, त्यसो पनि नभनौँ, तर अब केही बाध्यताहरू छ, केही
अहिलेको परिस्थितिमा त विदेश नगई सुखै छैन, तर विदेशमा गएर आफ्नो करियर बनाएर फर्केका पनि छन्। जस्तो तपाईँ विदेशमा गएर एउटा क्वालिटी हासिल गर्नुभयो, आफूलाई एउटा सक्षम बनाउनु भयो, अहिले नेपालमा आएर सेवा गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर। अनि अर्को कुरा म जोड्न चाहन्छु, कुनै पनि व्यक्तिले चाहिँ राज्यले वातावरण चाहिँ जुटाइदिने हो, तर आफूलाई इन्टरप्रेनर बन्छु भन्ने यो चाहिँ हामीले विकास गर्न जरुरी छ। कहिलेकाहीँ म पढेँ अनि मलाई चाहिँ यस यो बराबरको मेरो जब खोज्दाखेरि डेभलप कन्ट्रीहरूले पनि सबैलाई जब क्रिएट गर्ने स्थिति रहँदैन, स्वभाव छैन। अनि मैले अघि भने नेपालको साधन स्रोत अहिलेको हेर्नु आर्थिक बजेटको हिसाबले के छ हो, जब क्रिएट गर्ने त्यसको लागि वातावरण चाहिँ सरकारले बनाइदिने फेरि, किनभने कति कुराहरू चाहिँ हामीले चाहेर पनि जुन इन्टरप्रेनरसिप जुन बन्न गाह्रो छ नि, त्यो वातावरण चाहिँ राज्यले बनाइदिनुपर्छ, त्यो राज्यको दायित्वभित्र पर्छ।
अब जब खोज्ने होइन, जब क्रिएट गर्ने हो। अब तपाईँ मुख्यमन्त्रीको राजनीतिक सल्लाहकारको हैसियतमा पनि मेरो जान्ने जिज्ञासा छ।
हजुर,
अब सुदूरपश्चिम त्यसै पनि पिछडिएको भनिन्छ, भाष्य नै यस्तै बनेको छ। अब केन्द्रीय सरकारले जहिले पनि सौतेनी व्यवहार गर्छ भन्ने यो भाष्य पनि अहिले पनि निरन्तर नै छ।
इन्डेक्स,
अब तपाईँ सल्लाहकार भएको अहिलेको सुदूरपश्चिमको सरकारले बजेट पनि भर्खरै आएको छ, नयाँ काम के गरेको छ भन्नुहोस् त?
हजुर हजुर, यस्तो मैले भनिहालेँ, हामी सङ्घीयता नेपालको लागि एकदम नयाँ प्र्याक्टिस हो। अब यसको इतिहास जस्तो सङ्घीयताको उमेरै हेर्नुभयो भने एकदम छोटो छ, एकदम छोटो छ। छोटो उमेरमा धेरै चिज ठिकठाक गरिहाल्यो त्यो पनि भन्दिनँ, तर के पनि नभएको पनि होइन। पहिलो कुरा त सङ्घीयतामा जाँदाखेरि जुन जनताले दिनानुदिन ठोकिने कुराहरू हुन्छ नि, त्यो चाहिँ केन्द्रमा आउनुपर्ने चिज छैन अहिले। किन त्यो चाहिँ त्यो पनि एउटा ठुलो कुरा हो, देख्दा सानो देखिएला तर त्यो एउटा अर्को कुरा। कायपलटै गरिहाल्यो समग्र त कन्ट्रीकै स्थिति हुनाले हाम्रो प्रदेशले भन्न सकिन। र आर्थिक सुशासनको पाटोमा चाहिँ सुदूरपश्चिम अगाडि छ। अस्ति वित्त आयोगले तपाईँले रिपोर्टलाई हेर्नुभयो भने पनि भरे त्यसको अङ्क के छ, पर्सेन्टेज के छ नहेर्नुहोस्, तर अरूभन्दा सुदूरपश्चिम पहिलो नै बनेको छ। त्यसभित्र हो सुशासन मात्र होइन, त्यो वित्त आयोगले लिएको रिपोर्टमा सबै इन्डेक्सहरूलाई हेऱ्यो, 7-8वटा इन्डेक्सहरूलाई हेर्दा सुदूरपश्चिम चाहिँ पहिलो स्थानमा छ।
सुशासन कायम भएको छ।
र सुशासनको कुरामा, आर्थिक पारदर्शिताका कुरामा र रह्यो डेलिभरीको केसमा पनि। र कति कुरा विडम्बना के छ हजुरलाई भनौँ कि ऐन कानुनहरू सङ्घीय सरकारले र केही अधिकार प्रत्यायोजन नगरेको हिसाबले उसको स्पिडअप हुनमा चाहिँ कम के अरे ढिलाइ भएको छ। सुदूरपश्चिमको मात्र होइन,
तर जो सुदूरपश्चिमको विकासको सन्दर्भमा हो त्यहाँ एउटा गुनासो आएको छ, भर्खरै अस्ति बजेट पनि भयो, अलिकति सरसर्ती मैले पनि हेर्ने प्रयास गरेँ।
हजुर हजुर हजुर
यो भौतिक पूर्वाधार कार्यालय खोल्ने क्रममा 9वटा जिल्लामा 3वटा जिल्लालाई उपेक्षा गरिएको रहेछ, डोटी जिल्ला, बाजुरा र दार्चुला।
हजुर,
यो भौतिक पूर्वाधार कार्यालय बाँकी 6 जिल्लामा हुने, यो 3 जिल्लामा नहुने, यो चर्को आलोचना भएको छ। यो 3वटा जिल्लालाई यसरी उपेक्षा गर्नुको कारण के हो?
होइन, स्पेसिफिक तिनै जिल्ला उपेक्षा होइन, जस्तो अछाममा भएको कार्यालयले बाजुरालाई पनि हेर्छ र कर्मिक रूपमा आवश्यकता अनुसार सबै राज्यका या प्रदेशका संरचना त बन्ने कुरा रह्यो। 6मा बनेर 3मा
नै बाँकी 6 जिल्लामा चाहिँ कार्यालय हुनुपर्ने, 3 जिल्लामा नहुने,
कर्मिक रूपमा हुने क्रममा छ। अर्को कुराहरूसँग म जोड्न चाहन्छु, सुदूरपश्चिमको हामी विकास तथा लगानी सम्मेलन गर्दैछौँ निकट भविष्यमा, सेप्टेम्बरमा हामी गर्दैछौँ। त्यसका लागि चाहिँ हामीले अघि सुदूरपश्चिम सरकारले के गर्यो भन्दा थोरै यही कुरालाई म जोड्न चाहेँ। सुदूरपश्चिम सरकारले के गर्दैछ, के गरिरहेको छ भन्ने कुराहरू मैले केही पाटा त भने, मैले डेलिभरीको कुरा भने, पारदर्शिताका कुरा भने, सुशासनका कुरामा भने होइन। त्यो सुशासनका कुरामा तपाईँले अझ छुटाउनु भयो या म जोडिहाल्छु कि यो विगत 3-4 महिनाभित्र 2जना मन्त्री नै बर्खास्ती पर्नुभएको स्थिति छ। त्यसको पनि एउटा उदाहरण हो, त्यो पनि एउटा सरकारको या मुख्यमन्त्रीको होइन, सुशासनको कारण हो।
त्यो सुशासनको कारण हो कि राजनीतिक कारण हो?
त्यहीँ कहीँ न कहीँ सुशासनको कुरा आर्थिक होइन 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 मैले होइन त्यो पनि होइन होइन मैले भने मैले एउटा कुरामा चाहिँ हजुरसँग दावासाथ भन्न सक्छु कि आर्थिक पारदर्शिताको कुरामा मेरो नेतृत्व, प्रदेशको नेतृत्व या मुख्यमन्त्री कम्प्रोमाइज गर्नुहुन्न।
काङ्ग्रेसले एमालेको साथ पाएपछि उसलाई चाहिँ सरकार ढल्ने चिन्ता भएन, नागरिक उन्मुक्तिलाई बर्खास्त गरिदियो।
यो कुरामा चाहिँ म दावाका साथ भन्न सक्छु।
नागरिक उन्मुक्तिका मन्त्रीहरूले भ्रष्टाचार गरेका हुन्,
होइन, मैले अघि बोलिहालेँ, उहाँहरू बर्खास्ती पर्न यसै बर्खास्ती पर्दैन, त्यसका पछाडि के कारण छन् हो।
आर्थिक अनियमिततामा मुछिएर भ्रष्टाचार गरेर बर्खास्तमा परेका हुन्।
आर्थिक सुशासन मुख्यमन्त्रीको पहिलो एजेन्डा हो, त्यससँग मेल खाएन भने बर्खास्ती पर्ने स्थिति रह्यो। म जोड्न चाहन्छु ल,
हिजोका दिनमा सरकार जोगाउन जतिखेर एमालेको साथ थिएन त्यो बेलामा नागरिक उन्मुक्तिलाई हात जोड्दै गएको होइन।
पार्टीको मैले कुरा गरिरहेको छैन, मैले व्यक्तिको कुरा गरेको छु। मैले पार्टी उच्च सम्मान छ, जुन पार्टीको हजुर नाम लिनुभयो त्यो सम्मान छ होइन।
कारण आज त्यो पार्टीले त समर्थनै फिर्ता लियो नि।
अब एउटा व्यक्तिको लागि उसले आफ्नो समर्थन फिर्ता लिनु विडम्बना हो, तर हामी के छ भने छलफलमै छौँ र उहाँहरू पनि के अरे प्रदेश बनाउने कुरामा सँगसँगै हिँडिरहनु भएको छ, सांसद सँगसँगै हुन्छ होइन, समग्र पार्टीसँग हामी छलफलमै छौँ र
छलफल कोसँग, रञ्जितासँग कि रेशमसँग? होइन, त्यहाँ त दुईजनासँग छलफल गर्नुपर्छ, दुईजनासँग।
त्यो हामी समग्र उहाँको पार्टीको लिडरसिपसँग छलफलमै छौँ।
को हो लिडरसिप?
उहाँहरूको जुन लिडरसिप जुन तोक्नु भएको छ अफिसियल्ली, उहाँप्रति हामी छलफलमै छौँ। यो पाटो रह्यो। म थोरै हजुरलाई लगानी सम्मेलनसँग जोड्न चाहन्छु, सुदूरपश्चिमले के गर्यो भन्ने सन्दर्भमा कि हामी निकट भविष्यमा प्री सम्मेलन त हामीले गऱ्यौँ। हामीले सुदूरपश्चिमभित्र भएका सम्भावनाका क्षेत्रहरूलाई चाहिँ देशभित्र मात्र होइन, इन्टरनेसनल रूपमा हाम्रो पोटेन्सियल क्षेत्र यो हुन् कि विशेष गरी हामीले 8वटा क्षेत्रलाई चाहिँ प्रायोरिटाइज गरेर कि कृषिमा, जडीबुटीमा, ऊर्जामा होइन, यो कुरामा चाहिँ हामी एउटा म्यासेज दिन चाहन्छौँ। त्यो मात्र होइन, हाम्रो लगानी सम्मेलन मार्फत कि केही रनिङ प्रोजेक्ट कि नयाँ प्रोजेक्ट जसले ल्याउनुहुन्छ त्यसलाई हामीले कसरी मूर्त रूप दिएर कि इम्प्लिमेन्टेसनमा जाने लेभलको रूपमा हामी वर्कआउट गर्दैछौँ लगानी सम्मेलन मार्फत। यो भनेको ठुलो प्रदेशको लागि, विकासको लागि, अवसरको लागि ठुलो एउटा अवसर हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहका राजनीतिक सल्लाहकार डाक्टर जितु उपाध्याय हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।